ल दाजुभाइ दिदीबहिनीहरू, दलदले चोक, देवचुली दलदले चोकका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चोकमा महावीर पुन आयो, किताब बेच्दै आयो। महावीर पुन तपाईँहरूको चोकमा आज उपस्थित भएको छु। मेरो आफ्नो आत्मकथाको किताब बेच्दै आएको छु। किताब किन्न चाहनेहरू आउनुहोस्। तपाईँहरूले यो किताब किन्न खोजिरहनु भएको थियो, यो किताब किन्नको लागि पर्खिरहनु भएको थियो भने ल आयो, तपाईँहरूलाई यो मौका आएको छ। आज चाहिँ देवचुली नगरपालिकाको पालो, आजदेखि 2-4 दिन 4-5 दिनसम्म यही नगरपालिकाको पालो हुनेछ। हामी यो ठाउँमा किताब बेच्दै आएको छु। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर साना किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गरिँदैछ र यो कारखाना अहिले पनि चलिसकेको छ। उत्पादन चाहिँ सुरु भएको छैन, तर कारखाना चाहिँ चलिसकेको छ। अहिले कारखानामा साना साना औजारहरू 14-15 किसिमका औजारहरूको नमुना बनाएर त्यहाँ चाहिँ परीक्षण गरिरहेका छन्। अब 5-6 महिना भित्रमा त्यहाँ चाहिँ उत्पादन सुरु हुन्छ। यो वीरगञ्जको कृषि औजार कारखाना मेरो आफ्नो अथवा कसैको प्राइभेट कारखाना होइन, यो नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना भनेपछि हामी सबैको साझा कारखाना हो। ल आउनुहोस्, यो किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्। आज हामी यो किताब बेच्दै 142औं दिनमा यहाँ आएको छु। हामी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश सकेर दाउन्नेबाट यता गण्डकी चौथो प्रदेशमा लागेका छौँ र अहिलेसम्म 1,05,000 भन्दा बढी किताबहरू बेचिसकेका छौँ। ल आउनुहोस्, हामी यसरी नै किताब बेच्दै पूर्व मेचीसम्म पुग्नेछौँ र यो कृषि औजार कारखाना सञ्चालनको लागि करिब करिब 17-18 करोड रुपियाँ चाहिँ सङ्कलन गर्ने हाम्रो योजना छ। त्यसको लागि हामीले 3 लाख, कम्तीमा 3 लाख प्रति किताब बेच्ने भनेका छौँ र 3 लाख प्रति किताब बेचिला जस्तो देखिएको छ। ल आउनुहोस्, तपाईँहरू पनि यसमा सहभागी हुनुहोस्। मैले भनेको कुरा खास गरी नेपालको जनसङ्ख्याको 1% जनताले यो किताब किनिदिनु भयो भने 3 लाख प्रति किताब बिक्छ र त्यति भयो भनेदेखि वीरगञ्जको कृषि औजार कारखाना राम्रोसँग सुरुवात हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। तपाईँहरू पनि पक्कै पनि 1% भित्र पर्नुहुनेछ भन्ने ठुलो आशा गरेको छु। ल आउनुहोस्, ल किताब किन्ने जति नेपालको जनसङ्ख्याको 1% भित्र पर्नुहुनेछ।